वृष राशि, के तपाईले महसुस गरिरहनु भएको छ कि भित्रभित्रै केही नयाँ ऊर्जा, नयाँ आत्मविश्वास उम्रिरहेको छ? यो भ्रम होइन, तपाईकै लग्नमा सूर्य र बुधको युति बन्दैछ, जसले व्यक्तित्वमा अद्भुत चमक ल्याउँछ अनि उच्चको बृहस्पतिले तेस्रो भावमा बसेर तपाईको साहस, लेखन क्षमता र छोटा यात्राहरूमा अप्रत्याशित प्रगतिको ढोका खोल्दैछ।
एकदमै। यो जुन लग्नमा बन्ने बुधादित्य योग छ नि, यसले गर्दा चाहिँ मानिसको विद्या अनि कीर्ति र सम्मान आफै बढ्छ भनौँ न।
ओहो।
किनभने सोच र त्यो सोचलाई बाहिर ल्याउने ऊर्जा एकैचोटि काम गर्न थाल्छन्।
भनेपछि दिमागमा आएको कुराहरू फ्याट्ट गर्न सकिने भयो। अनि अघि मैले भने नि, त्यो तेस्रो भावमा उच्चको बृहस्पति बसेको कुरा।
हजुर।
त्यो भनेको त लगभग एउटा अचानक प्राप्त भएको रचनात्मक सुपर पावर जस्तै भएन र?
ठ्याक्कै त्यही हो। तेस्रो भाव भनेकै सञ्चार र पराक्रमको हो क्या। त्यहाँ बृहस्पतिको प्रभाव पर्दा नयाँ कुरा सिक्न अनि प्रकाशनका कामहरू गर्न एकदमै राम्रो हुन्छ। अझ छोटो अवधिको सम्झौताहरूमा त अप्रत्याशित प्रगति नै हुन्छ नि।
त्यही त। अनि जेठ 26 सम्म त फेरि दोस्रो भावमा शुक्र पनि बस्दैछ है।
हो नि, धन भावमा शुक्र बसेपछि त आम्दानीका नयाँ स्रोतहरू पनि मजाले खुल्छन्।
तर सुन्नुहोस् न, यो सबै कुरा सुन्दा त एकदमै राम्रो मात्र होला जस्तो लाग्छ। खोइ प्रगति मात्रै त पक्कै छैन होला नि। यो समयमा कुन कुरामा चाहिँ अलिकति ब्रेक लगाउनुपर्छ नि?
एकदम सही कुरा उठाउनुभयो। यो जेठ 12 देखि 16 गतेसम्म नि बुध अस्त हुने समय छ क्या।
अस्त भन्नाले?
भन्नाले बुध ग्रह सूर्यको यति नजिक पुग्छ कि त्यसको प्रभाव नै अलिकति छोपिन्छ।
ए, त्यस्तो भो।
हो, अनि संसारको ग्रह नै अस्त भएपछि त मान्छेमा अलिकति निर्णय गर्ने क्षमतामा भ्रम पैदा हुन्छ।
भनेपछि यो बेला चाहिँ अलिकति होसियार हुनु पर्यो।
एकदमै। यो 5 दिन चाहिँ बोल्ने भन्दा सुन्ने काम बढी गर्नुपर्छ। अनि ठूला कागजी सम्झौताहरू छन् भने त सकेसम्म टार्नु नै राम्रो।
त्यही त, हतार गर्नु भएन।
अनि स्वास्थ्यमा पनि अलिकति असर पर्न सक्छ है। टाउको दुख्ने वा भनौँ न आँखाको समस्या हुन सक्छ। त्यसैले अलिकति शीतल आहार खाने र श्वास प्रश्वासको अभ्यास गर्नुपर्छ।
साँच्चै यी ग्रहहरूको यस्तो साना साना परिवर्तनले कति धेरै असर गर्दो रहेछ है।
एकदमै।
अनि यति सटिक र यकिन जानकारी हामी यति कन्फिडेन्सका साथ कसरी दिइरहेका छौँ भनेर पनि धेरैलाई लाग्न सक्छ नि।
हो, किनभने हाम्रो यसको मुख्य र एउटै मात्र स्रोत भनेको मेरो नेपाल मोबाइल एप हो नि त।
पक्कै पनि। हामीले हजुरहरूको लागि यो निशुल्क सेवा ल्याएका छौँ। यो एप त साँच्चै नै एकदम भरपर्दो छ क्या।
अनि यो एपबाट दैनिक एउटा प्रश्न निशुल्क सोध्न सकिन्छ।
जस्तै के कस्ता प्रश्नहरू सोध्न मिल्छ?
जस्तै विवाह, सम्बन्ध, सन्तान, आर्थिक कुराहरू।
अनि रोजगार वा विदेश यात्राको बारेमा पनि त मिल्छ नि है?
हो, एकदम। आफूलाई मन लागेको जुन प्रश्न सोधे पनि हुन्छ अनि उत्तर तुरन्तै पाइन्छ।
अझ रमाइलो कुरा त के भने आफ्नो कुण्डली र चलेको दशाअनुसारको व्यक्तिगत राशिफल पनि यसमा निशुल्क प्राप्त गर्न सकिन्छ।
हो त नि। अनि कुण्डली बनाएपछि त दैनिक 3वटा प्रश्न निशुल्क सोध्न मिल्छ क्या।
साँच्चै?
हो नि, यो त पूर्ण रूपमा आफ्नो व्यक्तिगत ज्योतिष जस्तै भयो।
भनेपछि अब अरू कुनै पात्रो वा क्यालेन्डर एप मोबाइलमा राखिराख्नै परेन।
परेन परेन, सबै यसमै पुग्छ।
कति राम्रो। ल, अब यो गोचरको कुरालाई अलिकति अगाडि बढाउँ। अरू के के असर पर्छ त?
यो तेस्रो भावमा बृहस्पति हुँदा नि विद्यार्थीहरूका लागि प्रतियोगिता परीक्षा र अन्तर्वार्तामा यो महिना अत्यन्तै शुभ रहन्छ।
ए, विद्यार्थीहरूलाई त एकदम राम्रो हुने भयो।
तर एउटा कुरा के भन्दा तेस्रो भावले भाइ बहिनीलाई पनि जनाउँछ क्या। त्यसैले पारिवारिक जीवनमा भाइ बहिनीसँग चाहिँ अलिकति सानो मनमुटाव हुन सक्छ, धैर्य गर्नुपर्छ।
त्यस्तो मनमुटाउ हुन नदिन वा त्यसलाई शान्त पार्न कुनै विशुद्ध नेपाली सात्विक उपायहरू छन् कि?
एकदम सजिलो उपाय छ नि। रातभर भिजाएको कालो तिल बिहान हरियो बिरुवामा हाल्ने।
अनि अरू के गर्न सकिन्छ?
चरालाई अलिकति चामल दिने अनि आइतबारको खानामा चाहिँ सात्विक भावले एक चुटकी अतिरिक्त नुन प्रयोग गर्ने। यति गर्दा धेरै राम्रो हुन्छ।
ओहो, कति व्यवहारिक उपाय। ससाना कुराले पनि कति धेरै सकारात्मक ऊर्जा ल्याउन सक्छ।
एकदमै हो।
त्यसो भए आजको यस गहन अध्ययनलाई यहीँ बिट मारौँ है त। एउटा कुरा भने मनन गर्नै पर्छ। यदि यो महिना नेतृत्व क्षमता र बौद्धिक चमकको महिना हो भने कुन लुकेको प्रतिभालाई बाहिर ल्याएर विश्वलाई देखाउने बेला आयो त? यसबारे सोच्दै गर्नुहोला।